मकर राशि समग्रमा साता तपाईको अनुकूल रहनेछ। मंगल भने यसै साता द्वितीय भावमा प्रवेश गरेका छन्, जसले गर्दा विवादहरू भने बढ्न सक्नेछन्। तपाईमा अहंकार भित्र सीमित नभएर शब्दमा निस्कन सक्ने भएकोले बोल्दा विचार पुर्याउनु पर्ने हुन्छ, किनभने तपाईका प्रत्येक शब्दहरू आलोचना गर्न योग्य भएर निस्कनेछन्, त्यसैले बोल्दा विचार पुर्याउनु पर्नेछ। चन्द्रमा सुरुमा एकादश स्थानमा रहनेछन्, जसले गर्दा आर्थिक लाभ राम्रो हुनेछ, वैदेशिक व्यापारमा सफलता मिल्नेछ र अनि प्रेम, पति पत्नी बीचको सम्बन्ध, कूटनैतिक क्षेत्र पनि अनुकूल रहनेछ। हो, चन्द्रमा आइतबार 9:33 पछि र मङ्गलबार दिउँसो 2:16 सम्म बाह्रौँ भावमा रहनेछन्। यो भने तपाईको यो महिनाभरिकै सबैभन्दा अशुभ र खराब दिन पर्नेछ, किनभने बाह्रौँमा चन्द्रमा अनि बेस ग्रह राशिमा अनि शत्रुवृद्धि, काममा बाधा, मनमा अशान्ति र राजनीतिमा ठुलो असफलता र स्वास्थ्यमा हानि पनि पुग्न सक्नेछ। हो, यसलाई अतिरञ्जित भाषामा नबुझेर अलि सकारात्मक भाषामा के बुझौँ भने यो समय तपाईँको लागि डरभन्दा पनि संयमताको हो, किनभने चन्द्रमा शीतल ग्रह हो, अरू ग्रहले जस्तो ठुलो प्रभाव नपार्न सक्छन्, तर यो समयमा चाहिँ अति संयमित हुनु जरुरी हुन्छ। अन्य समय भने तपाईँको यो साता समग्र रहनेछ, किनभने राशिमा प्रवेश गर्ने चन्द्रमा मनोबल बढाउनेछन् र द्वितीय भावकोले बोलीको प्रभाव पनि राम्रो पार्नेछन् र साथसाथै पञ्चम भावमा रहेको दशमेशले राजनीतिक क्षेत्रमा समेत सकारात्मक प्रभाव पार्नेछन्। यदि तपाईँ आइतबारको 8:33 पछि मङ्गलबारको 2:16 सम्मको समयलाई बचाउ गर्न सक्नुभयो भने तपाईँको साता समग्रमा राम्रो रहनेछ। त्यसैले यो समय तपाईँले ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्नुहोला। संयमता भने अपनाउनु पर्नेछ, किनभने राशिमा रहेको नीच बृहस्पति र साथमा शनि, जसले अहंकार बढाउने र धार्मिक पक्षलाई कमजोर बनाउँछ। जब धार्मिक पक्ष कमजोर हुने बित्तिकै मान्छेको मनोबल सोता घट्छ र अरूले त्यही मौकामा आक्रमण गर्न सक्छन् भन्ने सल्लाह दिन सकिन्छ र संयम हुनुहोला, सचेत रहनुहोला। अझै राम्रोको लागि चाहिँ ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप चाहिँ साताभरि नै गर्नु उचित हुने देखिन्छ। नगद कारोबार नगर्ने सल्लाह दिन सकिन्छ।